इच्छुक हुने साथीहरूले पैसा दिनुभयो र त्यतिखेर हामीले जस्तो यो अक्सिजन सिलिन्डरहरू, मास्कहरू, त्यस पछाडि चाहिँ यो किटलीहरू, फोहोर राख्नेदेखि लगेर चाहिँ त्यो अक्सिमिटरहरू आदि इत्यादि सबै सामानहरू वितरण गरेका थियौँ। त्यो सामानहरू वितरण गर्दै गर्दाखेरि हामीले सङ्कलन गरेको पैसा, केही रकम पैसा हामीसँग त्यत्तिकै रहेको थियो र त्यो रहेको पैसाबाट हामीले चाहिँ यी सामानहरू यो रानीटार आधारभूत स्वास्थ्य केन्द्रलाई हामीले चाहिँ हस्तान्तरण गर्ने गरी योजना बनाएर यो सामान खरिद गरेर ल्याएका छौँ। यो अटोक्लेभ भन्ने मेसिन छ। यसले चाहिँ तपाईँको ड्रेसिङ गर्नलाई जो तपाईँको चाहिँ सामग्रीहरू चाहिन्छ त्यसलाई चाहिँ यहाँ हालेर पकाउने, अनि त्यस पछाडि यो पकाइसकेपछि निर्मलीकरण भयो, अनि त्यस पछाडि त्यही सामानले एउटाको ड्रेसिङ सकिसके पछाडि फेरि यहाँ पकाइसक्यो भने पकाउने, अनि फेरि अर्कोको गर्ने। त्यसो गर्दाखेरि एउटासँग भएको रोग अर्कोसँग पनि नसर्ने, होइन, इन्फेक्सनहरू नहुने काम यो तपाईँको अटोक्लेभ मेसिनले गर्दो रहेछ। यो मेसिन तपाईँको लाइनदेखि चलाउने गरी र यो चाहिँ यसको भित्र, यो मेसिनको भित्रपट्टि यसरी हालेर यहाँनिर चाहिँ तपाईँको त्यो सामानहरू हाल्ने र यसरी छोप्ने र त्यो लाइनबाट चाहिँ यसलाई पकाउने रहेछ। पकाएपछि त्यसरी प्रयोग गर्न मिल्ने रहेछ यो चाहिँ। र यो सामान हामीले ल्याएका छौँ। र सँगसँगै अर्को यो चाहिँ फ्लोमिटर, यो फ्लोमिटर अक्सिजनमा लगाएर चाहिँ पहिला त्यो कोरोनाको बेलामा चाहिँ अक्सिजन यति महत्त्वपूर्ण छ भनेर हामीले यो ल्याएका थियौँ। यसमा लगाएर चाहिँ यो फ्लोमिटर यहाँ ठ्याक्कै मिटर मिलाएर कति दिने मान्छेलाई अक्सिजन भन्ने यहीँबाट मिल्दो रहेछ, होइन। अनि यसको यो पनि हामीले खरिद गरेका छौँ। र मैले यो खरिद गर्ने सन्दर्भमा चाहिँ अलिकति यहाँ केही कुराहरू राख्नुपर्ने देखेको छु। अब यहाँ हाम्रो यो उसमा चाहिँ उपस्थित हुनुभएका बुवाहरू, होइन, ज्येष्ठ नागरिक भवेन्द्र बाँसकोटा, टेकप्रसाद बाँसकोटा, रुक्मिना बाँसकोटा, त्यसै गरी दाइहरू हुनुहुन्छ हाम्रा सङ्गठनका, हाम्रो संस्थाका चाहिँ पदाधिकारी सदस्यहरू, होइन, उत्तम। त्यसै गरी यस समितिका व्यवस्थापन समिति सदस्य गुरुप्रसाद बाँसकोटा दाई लगायतको हाम्रो उपस्थितिमा अलिकति त्यो छोटो र छिटो गरौँ भन्ने हिसाबले हामीले कार्यक्रमको सुरुवात गरेका छौँ। र हामीले यो सामान खरिद गर्दाखेरि मैले तपाईँहरूलाई हामीले को कोबाट कति कति पैसा उठायौँ र कति खर्च गऱ्यौँ भन्ने म यो यतिमा चाहिँ मैले जस्तो अलिकति कुरा राख्नलाई मैले गरेँ। हामीसँग जम्मा तपाईँको नारायण तामाङ दाईबाट नगद रु 10,000, प्रकाश बाँसकोटा रु 1,000, मनिषा आचार्य रु 2,000, डम्बर विक्रम मुखिया रु 2,500, भाइकुमार लिम्बू रु 500, बलबहादुर लिम्बू 11,400 तल राम दाईको छोरा, प्रदीप बाँसकोटा रु 1,000, लीलाहाङ शेर्मा रु 2,000, अबिन राई रु 3,000, प्रवीण बाँसकोटा रु 1,001, ओमलाल ओली रु 1,000, मोहनबहादुर लिम्बू रु 5,000, बसन्ती तामाङ रु 2,500, वैकुण्ठ नेम्बाङ माथि हाम्रो बेनु साइला रु 2,000, सूर्य तिमसिना 1,000, सन्तोष थिङ तामाङ 9,294, महेन्द्र बाँसकोटा नाङ्गिनको रु 2,000, अल्बिन योन्जन रु 4,000 र जागरण फाउन्डेसनले 3,130 गरेर हामीले 64,325 रुपियाँ चाहिँ हामीले त्यो कोभिडको बेलामा पैसा सङ्कलन गरेका थियौँ, टोटल पैसा। र त्यतिभित्रबाट हामीले सामानहरू जस्तो तपाईँको अक्सिजन सिलिन्डर 16,000को किन्यौँ, अक्सिजन सिलिन्डर भरेको 1,500, dustbin 3 थान 3,825, गिलास 10वटा 1,250, इलेक्ट्रिक किटली 3 थान 4,050, मल्टिप्लग 1 थान 350, अक्सिमिटर 3 थान 4,200, ड्रेसिङ सेट 3 थान 2,940, सर्जिकल मास्क 1,000 पिस 5,000, N95 mask 20 थान 800, अटोस्कोप 1 थान 4,140, सेनिटाइजर 15 लिटर 4,950, अक्सिजन मास्क 3 थान 210, ब्याट्री सानोबाट 2 जोडी 60, ब्याट्री अटोस्कोप 150, किडनी ट्रे 3 थान 750, कैँची 3 थान 750।
The time is 1 o'clock p.m.
त्यस पछाडि आज ड्रेसिङ ड्रम 1 थान 1,500, अक्सिजन फ्लो मिटर 1 थान 1,900 र अटोक्लेभ 1 थान 10,000 गरेर हाम्रो त्यही हामीले जति 64,325 रुपियाँ सङ्कलन गरेकोबाट त्यही 64,325 बराबरको हामीले सामान खरिद गरेका छौँ।
र जति हामीले कलेक्सन गरेका छौँ त्यो कलेक्सन गरेको रकम जति थियो आजबाट हामीले सबै कलेक्सन गरेको रकमबाट सामानहरू खरिद गरिसकेका छौँ होइन। र त्यही अनुसार चाहिँ यो विवरण अलिकति मैले राख्नुपर्छ भन्ने ठाने। र त्यतिखेर हामीले यो संस्थागत हिसाबले किनेका प्राप्त गरेको पैसाहरूको मात्रै यहाँ मैले विवरण चाहिँ व्यक्त गरेँ। त्योभन्दा बाहेक केही युवा साथीहरू र त्यसमा जस्तो म आफू स्वयंले पनि, अब गुरु दाइले पनि, अरू प्रकाश दाईको सबैजना भएर चाहिँ होइन त्यसमा पनि पैसा हालेको थियौँ। त्यो चाहिँ युवाहरूले गरेको भनेर हामीले त्यतिखेरै यति यति पैसा उठेको थियो युवाकोबाट भनेर अघिल्लोचोटिकै कार्यक्रममा सार्वजनिक गरिसकेको कारणले गर्दाखेरि त्यो र यो फरक फरक कार्यक्रम भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र चाहिँ अलिकति थोरै थोरै कुरा राखेर चाहिँ कार्यक्रम गर्ने भन्ने खालको एक खालको सोच थियो, छोटो मिठो गर्ने गरी। तर हाम्रो त्यहाँ प्रेम दाईको चाहिँ त्यो घटना घट्यो भनिसके पछाडि हामीले कार्यक्रम अलिकति छोट्याउने दिशातिर गयौँ, त्यहाँ गएर सहयोग गर्नुपर्नेछ। र यो सामान वितरणका लागि म त्यो कार्यक्रमहरू छोटैतिर गएँ र यो समितिका व्यवस्थापन समितिका सदस्य गुरुप्रसाद बाँस्कोटालाई लिइदिनु हुन म अनुरोध गर्दछु। र वितरणका लागि ज्येष्ठ नागरिक हाम्रा अभिभावक भवेन्द्र बाँस्कोटालाई अनुरोध गर्दछु।
बडामा आउनु यो यता दिनु।
एकजना दिने एकजना लिने।
एकजना दिने एकजना लिने। बुवा भन्नु पर्थ्यो नि, नामबाट बोलायो अनि बुवा कम्प्लिट हुने।
यहीँ राख्नु थियो। त्यसै गरी यो अटोस के भन्छ ड्रेसिङ ड्रम चाहिँ वितरण गरिदिन हुन हाम्रा अभिभावक टेकप्रसाद बाँस्कोटाज्यूलाई अनुरोध गर्दछु र लिइदिन हुन यस संस्थाको कर्मचारी निकिता तामाङलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो फ्लोमिटर वितरण गरिदिन हुनको लागि हाम्रो आदरणीय भाउजू रुक्मिना बाँस्कोटाज्यूलाई अनुरोध गर्दछु र लिइदिन हुन म निकिता तामाङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद छ। हामीले यो सङ्कलन गरेको रकम आजको कार्यक्रममा नगद रु 13,400 को हामीले राइन्टार यो आधारभूत स्वास्थ्य चौकी फिदिम 7 राइन्टारलाई हस्तान्तरण गरेका छौँ। र यो हस्तान्तरण कार्यक्रममा मन्तव्य राख्ने कुरा अलिकति राख्ने हो कि भन्ने थियो। कार्यक्रम त्यस्तै परिस्थितिले गर्दाखेरि हामीले मन्तव्य नराखिकन आजको हाम्रो कार्यक्रम यहीँनिर समापन भएको छ। र यहाँहरूलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै हाम्रा अग्रज आदरणीय बुवाहरू, व्यवस्थापन समितिका सदस्य, अभिभावकहरू, हाम्रो सङ्गठन, हाम्रो संस्थाका पदाधिकारी प्रकाश बाँस्कोटा, चन्द्र दाई, भरत दाई, खगेन्द्र भाइ, गोविन्द भाइ, मनोज भाइ होइन, सबैजनालाई चाहिँ म हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थितिको लागि जो यहाँहरू पाल्नु भएको छ उहाँलाई विशेष धन्यवाद दिँदै, त्यसै गरी भर्खरै मात्र आइपुग्नु भएको छ हाम्रो अभिभावक टिका प्रकाश बाँस्कोटाज्यू, उहाँलाई पनि विशेष उपस्थितिको लागि धन्यवाद दिँदै केही मन्तव्यसहितको कार्यक्रम गर्ने भन्ने थियो। हाम्रो गाउँमा अप्रिय घटना घटेको कारणले गर्दाखेरि कार्यक्रमलाई
म केही सुनाउन भएको उसलाई।
यहीँनिर कार्यक्रम समापन गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार। कहाँ लडेछ?